के छ कडो लुछ लिलु कक्षा 11 को सिक्वेन्स एन्ड सिरिज पढौँ ल। ल यो सिक्वेन्स एन्ड सिरिजको सुरुमा थ्योरम प्रुफ गर्ने इम्पोर्टेन्ट छ नि त हैन। ल सुरुमा फर्मुला जान भयो, जस्तै अर्थमेटिक मिनलाई केले जनाइन्छ हामी सर्ट फर्ममा एएम हैन। र यसको फर्मुला के हुन्छ भन त A plus B by 2। GM भनेको के हुन्छ भने त रुट एबी। अनि अर्को हुन्छ एचएम भनेको को हार्मोनिक मिन, यसको के हुन्छ भन त 2AB by A plus B। यति चाहिँ जान्नु पऱ्यो है फर्मुला। ल रिलेसन प्रुफ गर्नलाई यति जान्नु पऱ्यो। ल सुरुमा म यसलाई प्रुफ गर्छु। ल वानलाई के छ arithmetic mean into harmonic mean is equal to को छ जिएम भनेको ज्योमेट्रिक मिन स्क्वायर भनेको को निकाल्नु पऱ्यो हामीले रुट एबी निकाल्नु पऱ्यो, बुझ्यौ नि। ल लेट गरौँ, let A and B are two unequal के छ भनेको छ अनइक्वल क्वान्टिटिज भनेको छ हैन। यसो ल्याङ्ग्वेज आफ्नै ल्याङ्ग्वेजमा लेख न, क्वान्टिटिज कुदै जाँठ अगाडि कुद मादरचुत कस्तो positive number, unequal quantities positive number हैन। धेरै पनि लेख्नु हुँदैन, फर्मुला लेख्दा नभए सबैको फर्मुला लेख्ने। एएमको के हुन्छ अरे A plus B by 2, जिएमको root AB सबै चाहिन्छ क्या। एचएमको को हुन्छ भने त होम मिनिस्टर हो, 2AB by A plus B। ल हाम्रो कन्डिसन हेर्दा के छ एएम मल्टिप्लाई एचएम, एम भनेको कति छ हेर त A plus B by 2, HM कति छ हेर त 2AB यहाँ छ हैन, ए प्लस बी कसको गुणन मरो A plus A plus B, 2 र 2 मरो, को बच्यो एबी। अब एबीलाई कसरी लेख्न सक्छौँ हामी यस्तो लेख्न सक्दैन त, जस्तै मैले रुट थप्थेँ अरे। अब यसलाई ब्यालेन्स गर्न के गर्छु म स्क्वायर, स्क्वायर र रुट काटिन्छ अनि कति आउँछ एबी नै आउँछ नि। ल अब हेर त यो रुट एबी भनेको को हाम्रो को छ जिएम हो नि, भनेपछि यो के भयो जिएमको स्क्वायर। हाम्रो प्रुफ गर्नुपर्ने के छ अरे त, कस्तो चाहिँ अनुमतिहरू छ, मलाई त प्रेसर आइन्छ हौ यो इरिटेटिङ हल्लाले नि, फोनमा त्यति हल्ला आउँदैन र पनि बाहिर सुन्दाखेरि लास्ट रिस उठ्छ हेर त यो बुझ्यौ नि, एबी आयो हाम्रो, एबीलाई मैले रुट लेखेँ अनि के गरेँ यस्तो होइन त, यो यस्तो भने के हुन्छ स्क्वायर रुट काटिन्छ हाम्रो एबी, यो एबी नै बच्छ नि। अब हाम्रो रुट एबी भनेको त जिएम छ, जिएमको स्क्वायर भयो बाहिर स्क्वायर छ, हाम्रो प्रुफ गर्ने पनि के हो त्यही हो, यही हाम्रो के हो आरएचएसकै सजिलो छ होइन, यस्तो इम्पोर्टेन्ट छ। अब अर्को लिएर त अब अर्को कन्डिसन के छ हाम्रो, यो कन्डिसन अलिक इम्पोर्टेन्ट छ ल, जिएम अनि को छ इन्टु एचएम। ल तिमीहरूले यसको लागि एउटा जान्नुपर्छ भने त फर this, हेर लेख्न अल्छी लागेको यो दिस लेखेको मैले के ठिस जस्तो, we will show that. ल एएम माइनस जिएम गर त, एएम माइनस जिएम चाहिँ के हुन्छ भन त जिरोभन्दा ठुलो हुन्छ भनेर गर्ने, बुझ्यौ नि, यो सम्झिराख्ने अलिअलि। यसको लागि कसरी गर्छु यो दुइटालाई हेर न, यो चाहिँ के अरे जिरोभन्दा ठुलो आउनु पऱ्यो, एएम माइनस जिएमको भेल्यु हाल्दै हाल्दै जाऊ त। अब एम भनेको को छ हाम्रो ऊ माथि formula A plus B by 2 minus GM भनेको रुट एबी। यहाँ हेर, यहाँ हेर, अब टूले के गर्छ गरेर अट्याक हुन्छ होइन, A plus B minus 2 root AB by के भयो एलसिएम 2। अब यसलाई ए माइनस बीको होल स्क्वायरको फर्मुलाको टर्ममा बनाउनु तिमीले, जस्तै यस्तै सुरुमा लेख रुट एलाई यस्तो लेख, रुट एको होल स्क्वायर लेख, पायो नि होइन, पायो। अनि minus A square minus 2 A भनेको को छ हाम्रो रुट ए, रुट एबीलाई रुट एबी भनेको यस्तो होइन त, root A into root B हो नि, यसलाई फेरि गऱ्यो भने सेम आउँदैन त, त्यही गरेको क्या। अब बीलाई पनि के गरेँ छुट्याइदिएँ, ल हेर है ए स्क्वायर माइनस 2 ए भनेको रुट ए बी, अब कसको स्क्वायर यहाँ प्लस छ बी, के हुने भयो रुट बीको स्क्वायर। बुझ्यो कि बुझेन सुन्दरलालहरू? एलाई रुट एको होल स्क्वायर बनाउने, बीलाई रुट बीको होल स्क्वायर बनाउने, रुट एबीलाई रुट ए र रुट बी बनाउने। अब त बन्ने गयो नि, यो भनेको के हो यो A square minus 2 AB plus B square भनेको कसको फर्मुला ए माइनस बी भनेको रुट ए माइनस रुट बीको होल स्क्वायर बाई 2। यो के छ अरे हाम्रो केस जिरोभन्दा ठुलो। तिमीले यति निकाल्यौ नि, अब यति आएपछि तिमीहरूको के मिल्यो भने यो भन्न पायो तिमीहरूले, एएम चाहिँ के रहेछ जिएम भन्दा ठुलो रहेछ भनेको हाम्रो दुइटा आइसक्यो यार। अब को चाहियो एचएम, कसरी भयो भन्दा पनि यो जिरोभन्दा ठुलो भइसक्यो, त्यही भएर के हुन्छ यस्तो हुन्छ। अब एउटा केस छ, ए अब हेर त अर्को कन्डिसन कहाँ हटाउँ यार, गाडी मादर के चोदरहरूले वाक्क रह्यो मलाई कहाँ। ल हेर अब यो अलिक बुझेनौ भने यस्तो क्या, यस्तो यो चाहिँ बुझेको बुझेन हेर, यहाँसम्म चाहिँ बुझ्यौ नि तिमीहरूले, यहाँ र यहाँ, यहाँसम्म भनेको यस्तो भएको नि त यो। जस्तै हामीले के सपोज गरेका यो कसरी जिरोभन्दा ठुलो भयो अरे, किनकि स्क्वायर छ नि त, स्क्वायर छ भने के हुन्छ पोजिटिभ नम्बर आउँछ। हेर हेर त 2 भनेको पोजिटिभ नम्बर हो, स्क्वायरले सधैँ हामीले के भेल्यु दिन्छ पोजिटिभै दिन्छ। जस्तै माइनसको नि स्क्वायर गर्दा के गर्छ पोजिटिभै, अब पोजिटिभ भन्दा त जिरोभन्दा ठुलै हुन्छ होइन अफकोर्स। यहाँबाट हामीले के निकाल्न भन्न सक्यौँ जिएम जिरो होइन त। यो चाहिँ कसरी भयो भन्ने भयो होला नि त होइन। यो माइनस जिएमलाई उता पठाउनु को हुन्छ? जिएम गएर के हुन्छ? प्लस जिरो हुन्छ। अनि त्यो जिरोसँग जोड्यो भने के हुन्छ? सेम। यही होइन हाम्रो इक्वेसन वान भएको। अब यसरी नै जस्तै मैले यो लेखेँ नि, we have, यदि यो यस्तो हुन्छ भने एएम जिएमभन्दा ठुलो हुन्छ भने we must have GM पनि एचएमभन्दा ठुलो हुन्छ नि। यसैलाई यो लङ प्रोसेसबाट पनि गर्न सकिन्छ। जस्तै यस्तो हेर है, जस्तै अघि हामीले एएम माइनस जिएम गऱ्यौँ, अब मैले के गर्न पनि सक्छु? जिएम माइनस एचएम के जिरोभन्दा ठुलो भनेर गर्न सक्छु। अब यसको लागि के गर्छु? ल GM minus HM is equal to के अरे? जिएमको फर्मुला के छ भने त रुट एबी, एचएम भनेको चाहिँ टु एबी, जतिवटै तरिकाले गरिदिइहाल्छ नि, चिन्तै नगर न। अब क्रस मल्टिप्लाई गर, ए प्लस बी अनि के हुने भयो? Root AB minus two AB, कति छ मुनि? ए प्लस बी। अब यहाँ के गर्ने भने यहाँ कमन तान्ने। अब कमन कसरी तान्छौ? यसरी तान्ने पख न, सुरुमा एरेन्ज गरेर पख है। अब यहाँ अरू कोही कमन छ जस्तो छैन। रुट एबीलाई हामीले कमन बनाउन सकिन्छ हेर है, कसरी भने नि टूलाई जस्ता जस्तै रुट यो एबीलाई के लेख्न सक्छु म? रुट एबीको होल स्क्वायर। अघि भर्खर यहाँ हिसाबमा त्यस्तै गरेको नि हामीले होइन। अब कमन को छ? रुट एबी, भित्र को बच्ने भयो? A plus B minus two एबीको के रुट। लिएर अघिको केस ठ्याक्कै आयो क्या नि यहाँ। A plus B minus two root AB भनेको को रहेछ भने त फाइनलमा रुट ए माइनस रुट बीको होल स्क्वायर रहेछ नि। को हुँदा अरे A plus B minus two root A, यसरी नै बनाउने हो नि त यसलाई। अनि यो यसरी बनाएँ मैले यसलाई रुट ए, यो सेम छ भने त म अब यही लेख्न पाउँछु नि त, रुट ए माइनस रुट बीको स्क्वायर। त यहाँ सेम आयो भनेपछि म को लेख्न पाउँछु त्यहाँ? रुट ए माइनस रुट बीको के लेख्न पाउँदछु? स्क्वायर। कहाँबाट यस्तो लेखेको भने त मैले यहाँबाट होइन त। यो सेम छ भने यसरी बनाउने, यो आउँछ नि त हाम्रो। ल अब यो पनि के हुने भने त केहीको स्क्वायर हो भने के हुन्छ? पोजिटिभ भेल्यु आउँछ, जुन के हुन्छ? जिरो। सधैँ रटेर राख्ने क्या। स्क्वायर गर न केहीलाई, ल तिमीहरू माइनस टूलाई स्क्वायर गरेर त के आउँछ? यो जिरो आउँछ त? आउँदैन नि। यो जिरोभन्दा सानो आउँछ त। जिरोभन्दा सानो भेल्यु कस्तो हुनु भन त? -1, -2, -3 होइन। तर पोजिटिभ भनेको त जिरोभन्दा ठुलो हो नि त। यो कति आउँछ? टू, फोर आएन त, माइनसै आउँदैन भनेपछि यो के भयो? के भयो? ठुलो भयो होइन जिरोभन्दा। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ? जिएम माइनस एचएम पनि के रहेछ? जिरोभन्दा ठुलो। त्यही भएर मैले सर्टकट लेखेको, you must have के हुनुपर्छ? यो ठुलो हुनुपर्छ। अब फेरि एचएमलाई उता लग, माइनस एचएम उता जाँदा प्लस एचएम, त्यो जिरो नलेख्दा पनि भयो। हाम्रो के भयो? दुईवटा इक्वेसन भयो। एउटा इक्वेसन कहाँ छ अहिलेको? यो जतै भयो नि हुन्छ। ल फ्रम वान एन्ड टू गर, फ्रम इक्वेसन, यो भोसडा इक्वेसन बनाऊ ए, यसको नाम बी है। मैले यहाँ एकचोटि गरेर फेरि गर्दैछु नि त। भोसडा इक्वेसन ए एन्ड बी के हुन्छ भन त? यहाँ एएम भन्दा ठुलो जिएम छ, एएम जिएम। यहाँ हाम्रो के त जिएम चाहिँ को भन्दा ठुलो छ? एचएम। भने जिएम त दुईवटा लेख्नु भएन नि, के लेख्छु म? एचएम। यति हो, बुझाउनु पर्ने यार, दुईवटा तरिकाले सिकाइरहेको छु, यतिमै गर्दा नै हुन्छ। तर राम्रो प्रोसेस अझै यो पनि हो होइन, यो इम्पोर्टेन्ट छ। ल अरू अब गरौँ, यो प्रुफ भएपछि अरू अब एक्सर्साइज गरौँ ल। भनेको हात खुट्टा हल्लाउने एक्सर्साइज होइन नि, हिसाब होला। ल तिमीहरूले अब त्यो प्रुफ गर्ने त्यति भए गर्छौ ल। If ABC ठुलो दिदी B in AP, BCA in HP, then prove that CAB are in GP. AP भनेको अर्थमेटिक प्रोग्रेसन, एचपी भनेको हार्मोनिक प्रोग्रेसन भन्छ होइन। ल हेर, अब सुरुमा तिमीहरूले जान्नै पऱ्यो, फर्मुला टाइप पऱ्यो। ल के छ हाम्रो? एबिसी केमा छ भन त? Are in के छ? एपी छ होइन। ए खते तेरी मादर गण मारेर तेरो ढलमा फालिदिन्छु म। ल अब कसरी फर्मुला लेख्छु भने त एपीमा यो बी is equal to लेख्ने, बिचको बी is equal to के लेख्छौ? A plus C by two. है कसरी भयो भन्छु होला, मलाई पनि थाहा छैन। अब रुल हो नि, के भन्नु रुल क्या यो अब पढ्यो होला नि 9-10 कक्षामा, यो यस्तै हुन्छ क्या सधैँ। ल अब यो के गर्छु भने त टूले गरेर मल्टिप्लाई गर, टु बी is equal to के हुन्छ? ए प्लस सी। यहाँबाट ए को भेल्यु झिक, यसलाई म यसरी A plus C is equal to two B लेख्छु होइन। A is equal to two B plus C उता गयो भने कति भयो यो? भोसडा नम्बर वान। ल अब एउटा भयो होइन। अब को छ भने त एबिसी इन एपीको भयो। अब को छ? बिसिए। बिसिए इन केमा छ भन त? को छ? एचपी। एचपीको के हुन्छ भने त सबैको बिचबाटै हेर्ने, हेर त सी यहाँ नि बिचबाटै लेखिरहेको थिएँ नि मैले यहाँ बी। अब यहाँ सी is equal to को हुने भयो भने त फर्मुला टु बिए लेख्दा नि भयो, टु एबी लेखेँ मैले। टु एबी बाई के हुन्छ? ए प्लस बी। फर्मुला हो नि, यो रट्ने फर्मुला हुन् खास गरी, बुझ्यौ नि। अब यहाँ तिमीहरूले एबिसीको ठाउँमा पिक्युआर के के दिन सक्छ? जस्तै पिक्युआर इन एपी भनौँ भने के गर्छौ? क्यु is equal to के हुन्छ? ए को ठाउँमा पी प्लस बी, सीको ठाउँमा आर बाई टू जस्तै। अनि पिक्युआर इन एचपी भनौँ भने के गर्छौ? Q is equal to two PR by के हुन्छ? पी प्लस are. यही त हो नि, यो प्रोसेस चाहिँ जान्ने हो क्या तिमीहरूले। यहाँबाट नि एउटा एउटा भेल्यु झिक्नुपर्छ, एकै भेल्यु झिक्नु खै सीले मल्टिप्लाई गरेर त के हुन्छ? CA plus B is equal to two AB, two AB. अब के गर्छ? सीले भित्र मल्टिप्लाई गर, A into C AC plus C into B BC, two AB।
अब त्यसलाई नि यतै तान त, एसी प्लस टु एबी यता ल्यायो त कति हुन्छ? माइनस टु एबी। गर्दा अलि नराम्रो हुन्छ कि हो। अनि यहाँ को छ? Plus BC equal to 0। Common तान त को छ? योभन्दा सजिलो यो चाहिँ हुन्थ्यो नि यहाँ पख, यहाँ चाहिँ गरौँ न। एसीलाई चाहिँ उता पठाउँ न, कमन तान्न सजिलो हुन्छ क्या, माइनसमा आउने नत्र। प्लस एसी उता जाँदा minus AC, BC equal to को छ common? A, two B minus को बाँच्ने भयो भने त सी। अब के गर्ने? ए को भेल्यु झिक्ने। म सुरुमा यसलाई लेख्छु। ल, ए को झिक्दा यसले मल्टिप्लाई गर्दैछ, उता गयो भने के हुन्छ भन त? टु बी माइनस सी डिभाइडमा जान्छ। यो के भयो? भोसडा नम्बर इक्वेसन 2। अझै हामीलाई दिइरहेको छ। अब हेर त, प्रुफ गर्नुपर्ने को छ हेर त? सिएबी are in GP भनेको के निकाल्नुपर्ने भयो? सिएबी are in GP. अब यो के हुने भयो? ए is equal to यसमा के हुन्छ? बिसी, यस्तो हुन्छ क्या रुटको टर्ममा, बुझ्यौ नि? अनि यो भनेको के? स्क्वायरिङ बोथ साइड हुन्छ, A square is equal to BC। यति निकाल्नु पऱ्यो हामीले, बुझ्यौ नि? यस्तो छ फन्डा हेर। हेर त, हाम्रो प्रुफ गर्नेमा हेर त के छ यहाँ? लेफ्ट साइडमा ए स्क्वायर छ होइन? भनेपछि ए स्क्वायर ल्याउनलाई तिमीहरूले के गर्नु पऱ्यो? हेर त, इक्वेसन 1 र 2को लेफ्ट हेर त के छ? ए र ए छ होइन? यो ए र एलाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ? ए स्क्वायर हुन्छ। भनेपछि के थाहा पाइयो? मल्टिप्लाई गर्नुपर्छ भन्ने थाहा पाइयो होइन? मल्टिप्लाई 1 एन्ड 2। लु गर त के हुन्छ? ए मल्टिप्लाई ए, अनि को छ? टु बी मल्टिप्लाई को हुने भयो? बिसी बाई राइटकोले राइटसँग ठोक्ने, लेफ्टकोले लेफ्टसँग ठोक्ने। ल, A into A, A square। अनि यहाँ कति हुन्छ भन्नु त? कोही काटिने ओटिने टु लुङ्गु यहाँ खुल्की गएको छ नि, हेर नि यहाँ कहाँ टु बी त टु बी माइनस सी पो त कहाँको ल्याएर ठ्याक्कै सारिदिएँ मैले। ए भोसडी के इक्वेसन पनि राम्रो हेर्दिनँ। Two B minus C multiply equation टूको छ BC by two B minus C। कसको गाँडमा टु बी माइनस सीको। ल, यहाँ कति बच्छ भन त? अब बिसी स्क्वायर उता पठाउँदै हाम्रो प्रुफ भन त, A square is equal to BC आयो नि। यो हाम्रो केमा छ भन त? यही स्क्वायर भनेको के हो? रुट बिसी। हाम्रो केमा छ भन त? इन जिपीमा छ नि होइन? हेन्स कुखुराले अन्डा दियो। एबी are in जेपिटी भनेको के हो? जिपी। बुझ्यौ नि होइन? यो लेख्न चाहिँ जान्नु पऱ्यो, यो त 9 8औँ कक्षामा पढ्नुपर्ने चिज हो नि। ल, र अर्को क्वेसन छ यार, यो इम्पोर्टेन्ट छ। The am भनेको arithmetic mean between two numbers exceeds भनेको के हो? बढो भनेको, बुझ्यौ नि? प्लस हो भनेको their GM by 2 भनेको बुझिहाल्छु। And the GM exceed the HM by 16। तेरो त म आएर घरमै आएर सोधै छिराइदिन्छु गाडमा पख्नु। सोल्युसन। ल, नम्बर भनेको छ नि, टु नम्बर लेट गर, लेट एन बी, बी पनि लेख्नु, बिआर टु नम्बर्स भनेर लेख्ने, बुझ्यौ? अब एएमको एएम छ नि, ल एएमको फर्मुला भन्दा त के हुन्छ? A plus B by 2। जिएमको formula के हुन्छ? रुट एबी। एचएमको फर्मुला चाहिँ आउनु पऱ्यो है, सोल्टा हो, फेरि उही खोल्टा हो होला नि। ल, फ्रम क्वेसन भनेको छ अब यहाँ। फ्रम क्वेसनले के भन्छ नि? क्वेसनले I love you भन्छ नि त, भन्दिनँ नि। ल, the AM between two numbers exceeds भनेको एएम, बुझ्यौ नि? एएम भनेको बिहानको त्यो टु एएम होइन है, हातमा हो, हातमा। Two number exceeds their GM भनेको के हुने भयो? के अरे एक्सिड्सको अर्थ? एक्स भनेको सम्झ्यौ नि, एक्सिड्सको अर्थ के अरे? प्लस गर्नु, बुझ्यौ नि? कसमा प्लस गर्नु भने त? एक्सिड्स their GM, जिएममा कतिले थप्नु पऱ्यो भन त? प्लस टू, यति हो क्या। अब यसमा हेर त, जिएम एक्सिड्स भनेको के हो? जिएम is equal to के हुन्छ? कोलाई जोड्नु भनेको छ? एचएम भनेको एचएममा कति जोड्नु पर्ने भयो? बाई 16 भनेको प्लस 16। यति हो क्या फन्डा, यति ल्याङ्ग्वेज बुझ्यौ नि? एएमको फर्मुला हान कतै, जिएमको त खुलत्तै होला। कति हुन्छ? रुट एबी प्लस टू। अब के गर्छौ भने त टक्कसँगले A plus B is equal to टूले छड्के मल्टिप्लाई गरेर कति हुन्छ? Root two AB plus two two जा फोर। हाम्रो के को भेल्यु आयो? ए प्लस बी आयो। यति बुझिराख। ल, अब अगेन हामीलाई इक्वेसनले के भनेको छ अरे? The GM भनेको ग्राम त होइन, एक्सिड्स भनेको के अरे? फेरि जोड्नु पऱ्यो कोसँग? यी एचएम बाई कति छ? 16। एक्सिड्स भनेको जोड्ने नि, बुझिराख, ठोक्ने होइन, जोड्ने। जिएम भनेको कति छ? रुट एबी। एचएम भनेको होइन, हाइवेमा पनि यति साह्रो गाडी कुद्दैन नि, यी चोरहरूलाई यही बाटोमा यसरी कुद्नुपर्ने के होला मस्कौटीहरूलाई। हेर्ने कसको भेल्यु हाल्दा होला? ए प्लस बीको भेल्यु हामीसँग छैन त है, यत्रो छ, त्यहाँ ल्याएर म खलात्तै भेल्यु हाल्छु। कति छ ए प्लस बीको? रुट एबी प्लस फोर। यहाँ कति छ? 16को फ्रम इक्वल्स, हेर फ्रम लेखेको मैले, अल्छी लाफे त मलाई जेही पो हुन्छ त। ल, रुट एबी देखिँदैन छस् नि हौ, फोन निम्नाटो चोर फोन हन्ते फोन, टु एबी प्लस। अब के गर्छ यो सबैले एलसिएमलाई मल्टिप्लाई गरेर कति हुन्छ? 16 two root AB plus four। यो 16 हो कि 1.6 हो?
1.6 पो रह त, लु गाँड मरिगयो नि, फक म्यान भनेको यो 1.6 1.6 रहेछ है। 1.6 का मुनि कति बच्ने भयो? रुट एबी प्लस 4। ड्याङ्की ड्याङ मल्टिप्लाई गर्ने। अब यहाँ त अब के होइन, क्यालकुलेसन गर्ने। 2 एबी छ, 1.6ले 2लाई गर्दा त कति हुन्छ? हेलिकप्टर आयो, कति हुन्छ? 3.2 के हुने भयो? एबी। 1.6ले 4लाई गर्दा त कति हुन्छ? 6.4। यो तिमीलाई त ख्वात्तै बुझिहाल्छौ, 4 होइन। अब के गर्छौ? क्रस मल्टिप्लाई गर्छौ होइन, यसले यसलाई मल्टिप्लाई गर न, यतिले कसलाई? यसलाई। ल हेर त, रुट एबीले कसलाई गर्नु पऱ्यो? 2 रुट एबी प्लस 4लाई गर्नु पऱ्यो। त माथि को को छ हेर, 2 AB plus 3.2 AB plus 6.4। ल यहाँ 2 छँदैछ, root AB into root AB भनेको कति हो? एबी मात्र हो होइन, बुझ्छौ नि? रुट 2 इन्टु रुट 2 भनेको कति हो? रुट रुट क्यान्सल हुन्छ, कति हुन्छ? 2। यो अलि हावा भयो क्या हो। दुईवटा रुट छ भने सधैँ त्यो रुटबाट निस्किन्छ। किन? किनकि दुईवटा रुट छ भने दुईवटा नम्बरभित्र छिर्छ। यो भनेको कति हुन्छ? रुट 2को स्क्वायर, 2 र 2 काट्यो, कति हुन्छ? 2। यस्तरी हो क्या। सिकाउन चाहिँ सिकाएँ, बुझ्यौ कि बुझेनौ? AB plus root AB into कति भयो? 4 रुट एबीले पालै पालो गर्दैछ नि, सम्झिराख। अब 4ले गर होइन, रुट एबी भयो। यता को छ? कोही काटिने ओटिने भयो नि, 2 AB plus AB plus 6.4। हेर त, एबी 2 एबी र 2 एबीको गाँडमा, किनकि इजिकल टूदेखि यता र उता के हुन्छ? काटिन्छ। ल 4 रुट एबी छ यहाँ। के गर्छ? यताकोलाई यता तान, के छ? 3.2 यता आयो भने 3.2 माइनस भएर आउँछ, के हुन्छ? एबी। अनि यसलाई त्यति छाडिदिइराख्ने मैले 6.4। यताबाट कमन तान त को आउँछ? रुट एबी कमन छ, को बच्छ? 4 माइनस 3.2, यता को छ? 6.4। रुट एबीको कति हुन्छ भन त? 6.4 बाई कति हुन्छ? घटायो भने 0.8 कति आउँछ? अलिक डाइरेक्ट गएर छु यार मैले। रुट एबी कति हुन्छ? 0.4। ल अब रुट एबीको भेल्यु झिक्दा 0.4ले उता आएर के गर्छ? डिभाइड गर्छ होइन। 0.4 कहाँ लगेर अटाउँ म, कहाँ न्युदी हटाइदिन्छु यार म। यहाँ त रुट एबी इजिकल टु कति आउने भयो? यसलाई हान्नु भने केही देख्दिनँ है फोनमा पनि म। जी 6.4 बाई 0 पोइन्ट, म चोरै हो नि, 0.4 होइन 8 हो यो। क्यालकुलेटर हान्न नि आउँदैन हो। यसलाई हान्नु भने कति आउँछ? 60, सरी 8 आउँछ, बुझ्यौ नि? कसलाई हान्नु भने 6 बाई 4 बाई 0.8 हान्नु त कति आउँछ? 8। कति आउँदो रहेछ? 6.4 डिभाइड बाई 0.8 होइन, मैले डिभाइडै गरेको नि हो। कति आयो? 8। ल स्क्वायरिङ गर बोथ साइड। स्क्वायरिङ गऱ्यो भने के हुन्छ? स्क्वायर र रुट काटिन्छ, के हुन्छ? एबी। 8को स्क्वायर कति हुन्छ? स्क्वायरिङ गऱ्यो भने यस्तो हुँदैन त, whole square equal to 8 square, square root काट्यो, 8को स्क्वायर आयो। आयो एउटा चोर आयो अब हल्ला गर्दै नि। कति आयो भने त इक्वेसन नम्बर कति भयो यो? एउटा इक्वेसन कहाँ छुट्यो यार, इक्वेसन 2 बनाउनु पर्थ्यो। हेर नि त्यो खाते मरेको। ए प्लस बीवाला इक्वेसन कहाँ गयो? यहाँ छ। अर्को नि एउटा भेल्यु मैले निकालेको थिएँ नि, कहाँ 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 कहाँ। यसलाई पनि इक्वेसन 2 बनाइराख्नु पर्थ्यो अघि। यसलाई कति बनाएँ मैले? 3। ल अर्कै पन्नामा जाने बेला भयो यार, पन्ना सक्यो हेर होइन। ल हाम्रो कसको भेल्यु आएको छ? एबीको भेल्यु आएको छ होइन। अब यहाँ हेर्दा इक्वेसन 1मा हेर, यहाँ इक्वेसन 1मा हाम्रो कति छ? In equation 1 A plus B, अब भेल्यु हाल्ने हो क्या, अरू केही होइन। एबी प्लस 4, हाम्रो एबीको भेल्यु कति आयो हेर त? 64। खलत्तै लगेर भेल्यु हालिदियो, कति हुन्छ एबीको ठाउँमा? 64 प्लस कति हुन्छ? 4। अब यहाँ हेर त ए प्लस बी 64 भनेको कति हो भने त रुटमा 8 इन्टु 8 होइन त, कति हुन्छ? 4। अति बिस्तार गरेँ मैले स्टेप। कति हुन्छ? 2 इन्टु 8 प्लस 4 कति हुन्छ? ए प्लस बी 16 प्लस 4, A plus B equal to कति हुन्छ? 20। 20। यो कति हो, कतिौँ इक्वेसन भइसक्यो? 4 इक्वेसन मलाई कति भयो? ल ए प्लस बीको भेल्यु आयो। ए प्लस बीको त छँदैछ नि, फेरि हैजा भयो मास्टर। ए को मात्रै निकालौँ न यहाँबाट। प्लस बी यता आउँदा माइनस बी कति भयो? 4। ए प्लस बी त छँदैछ नि, यत्रो किन चाहियो इक्वेसन? ल अब ल भ्यालु हाल्ने फेरि। ल हेर मैले सबै इक्वेसन लेखिसकेर हेर त हाम्रो जम्मा चारवटा नै इक्वेसन। अब यो सबै त काम दिँदैन। अब हेर त भर्खर निकालेको चार इक्वेसनमा के निकालेँ मैले? ए को भेल्यु। अब ए को भेल्यु कहाँ हाल्दा अलिकति ठिक होला हेर त, 3मा हो नि। ल फ्रम इक्वेसन 3 इन चाहिँ हुनुपर्ने केही छैन, मिलाएर लेख। ल एबी इजिकल कति छ? 64। पुट भेल्यु अफ एक्स भोसडा ए को ल इन ल 4। हेर त अब ए को भेल्यु कति छ मसँग? 20 माइनस बी। ए को ठाउँमा कति लेख्छु म? 20 minus B यहाँ को छ? बी 64। अब के भन्छ? बीले मल्टिप्लाई गर, 20 बी माइनस कति हुन्छ? बी स्क्वायर। अनि 64 यता लाऊ त, माइनस 64 इक्वल टु कति भयो? जिरो। मिलाएर लेख, सुरुमा माइनस बी स्क्वायर लेख, त्यसपछि यहाँ को छ? प्लस 20 बी, यहाँ को छ? Minus 64 equal to zero। के गरेर माइनस कमन तान, के हुन्छ? Minus plus minus 20 b minus minus plus 64 equal to zero। माइनसले उता गएर जिरोसँग के गर्छ? सम्भव गर्छ त? गर्दैन नि, के हुन्छ? जिरो। ल अब मल्टिप्लाई गर्दा 64 जोड्दा 20 हुने को हुन्छ भन त? 16 चौको 64, 16 चौको 64, 16 प्लस 4 20, कति हुन्छ यसको ठाउँमा रहेछ? 16 प्लस डाइरेक्ट लेख्दा 16 b minus 4 b plus 64 is equal to zero। दुईवटा कमन तान त को छ? देखिएकै छैन कि हो। बी कमन तान, b minus 16, 4 common तान, बी माइनस 16 जिरो। ल को छ कमन? बी माइनस 16। यति त जान्दछु भनेर मैले। ल यहाँबाट को आउँछ? एउटा 16 आउँछ, एउटा हेलिकप्टर गयो है। लु लिएर त बीका भेल्यु त दुईवटा आएर अब हामी कहाँ लगेर बीको भेल्यु हाल्छौँ हेर त। यी इक्वेसन 4मा को छ? ए को छ नि। ल पालै पालो हाल्ने। इन इक्वेसन 4 को छ? A is equal to 20 minus b। अब बीको भेल्यु दुईवटा छ नि, पालै पालो गर्ने। ल when b is equal to को छ? 16 छ नि। बी is equal to 16 भयो भने के हुन्छ? ए को भेल्यु 20 माइनस 16 कति हुन्छ? 4 आउँछ होइन, 4। अनि when देखिँदैछ b is equal to 4 भने ए को भेल्यु कति आउँछ भने त यहाँ 20 माइनस 4 कति आउँछ? 16 आउँछ होइन। A is equal to 16। राम्रो। ल फाइनली नम्बरहरू आइसक्यो। ल भने रिक्वायर्ड नम्बर के के त छन् त? चारवटा नि। रिक्वायर्ड नम्बर्स are को को हुन्छ भन त? एउटा एउटा पालो पालो हाल न। ए को भेल्यु 16 हुँदा कति छ भन त? एउटा 16 कमा बीको भेल्यु को छ? 4, बीको 4 होइन। अनि अर्को को छ भन त? अरमा छ नि त। अनि अर्को पनि छ हेर, कहाँ छ यहाँ पालै पालो हेरौँ न। मैले यसलाई हेरिसकेँ, ल यसलाई हेरिसकेँ। अब को छ भन त? अर्को ए को भेल्यु 4 हुँदा अर्को कति छ? बी 16। यति त हो होइन। ल which is answer. बुझ्यौ नि? यो पालो पालो दुइटा हेर्ने, सुरुमा यसलाई हेरेँ अनि मैले वेनवाला दुइटा केस हेर न। When b is equal to 16, a is equal to 4, b is equal to 4, a is equal to 16। ल यति हो हेर।